फेस मास्कहरू कतिको इफेक्टिभ छ?
Face mask N95 very effective. त्यसैले मैले N95 जहिले बोकेरै हिँडिरहेको हुन्छु। सर्जिकल मास्क अनि नाकमा मात्रै यसरी लाउने लाइक हुन्छ नि, it won't help. Something is better than like हुन्छ नि नथिङ। अलिकति कपडाकै मास्क भयो भने पनि सम पार्टिकल।
एकदमै ऱ्यान्डमली स्पेकुलेट गर्नु पर्यो भने कति पर्सेन्ट फिल्टर गर्छ होला?
हजुर, कस्तो खालको मास्कले?
रेगुलर सर्जिकल मास्कहरू, रेगुलर सर्जिकल मास्क होइन, कपडावाला मास्क त कुरै छोडिदियो, त्यो त कामै छैन।
कपडावाला मास्कले?
रेगुलर सर्जिकल मास्क र N95लाई
यसको लागि स्टडी होला, तर मेरो अन्डरस्ट्यान्डिङ मैले क्लासमा पढेको तर
एकचोटि खोजौँ न, एयर पल्युसनको लागि N95ले कति पर्सेन्ट जस्तो फिल्टर गर्छ होला र सर्जिकल मास्कले?
गर्छ। N95 त 95% नै हुनु पर्यो, किनभने त्यो Carbon base जसरी हिपा फिल्टरले, जस्तै तपाईँले यहाँ फिल्टर जो एयर प्युरिफायर राख्छ नि, त्यसमा चाहिँ हिपा फिल्टर हुन्छ।
ए okay, so that's it is N95। ए
तिनीहरूले चाहिँ सर हावा सोच्ने हो नि, उनीहरूको कार्बन फिल्टर चाहिँ यसरी त्यो स्म्यास भएको हुन्छ कि त्यसले चाहिँ त्यो पार्टिकलहरूले अब्जर्भ गरिदिने हो कि।
95% नै भनेर त कसरी गर्नु सकिन्छ? किनभने चाहिँ एयरमा हुने पार्टिकल्स त डिफ्रेन्ट माइक्रोन्सको हुन्छ नि त, होइन?
हजुर,
सो let's चाहिँ स्मल साइजकै छ भने त
95 टर्मै 95%ले गर्दा आएको हो कि।
के of particles less than 0.3 microns.
3 micron, 2.5 भनेको 2.5 माइक्रोन वाला हो।
Okay,
अनि यसको चाहिँ हुनुपर्ने हो 90 to 95 देखाइरहेको छ, गुड फिल, टाइट सिल भयो भने pretty good.
that's like pretty good.
That is why we should use N95 mask pretty extensively. Again, science, innovation, technology टन्नै छ कि।
So let's चाहिँ यो त अब बाहिरको इन्भाइरोमेन्टको कुरा गरेर रुमभित्र कतिको, लेट्स चाहिँ हामीहरू यो अहिले रुमभित्र छौँ होइन, बाहिरको कम्पेरिजनमा भित्र कतिको पल्युसन हुन्छ, सिमिलर हुन्छ?
मैले मेरो घरमा राखेको बेला 5 माइक्रोनको नै फरक परिरहेको छैन। किनभने सेम किन भइरहेछ भन्ने रहेछ भनेपछि जस्तै युएसमा सेन्ट्रलाइज एसी छ, उनीहरूको आफ्नै फिल्टरिङ सिस्टम छ, त्यसैले बाहिर र भित्र धेरै डिफ्रेन्स हुन्छ।
सेम हो।
छिरिहाल्नु कुनै हुन्छ भने मलमा छिर्नुभयो, राम्रो खालको जस्तै घुम्न जानुभयो विदेशमा, मलमा छिर्नुभयो, you feel like हुन्छ नि like change of quality immediately के, अलिकति चिसो हावा, अलिकति हुन्छ नि अलिक फरक खालको हावा, किनभने they are the centralize filtering system. त्यसैले बाहिर र भित्र धेरै फरक पर्छ। हाम्रोमा के छ? दिवाल, दिवालमा त यो हावा बाहिर भित्र जाने नै हो। सो मिक्सिङमा त्यति धेरै फरक पर्दैन। कुनै कुनै केसमा त हामीले भित्र झन् पल्युटेड देखिरहेको छौँ, यदि भित्रै खाना पकाइराख्नुपर्छ भने।
ए राइट, त्यो त ट्र्याप हुनुपर्छ हो।
जस्तै अघि हामीले जस्तै धुप बाल्यौँ नि, अब मैले मेरो कोठामा चाहिँ आफूले पोल्युटेन्ट नाप्ने बेला 250 300सम्म स्पाइक भइदिन्छ पिएम होइन।
सो धुप बाल्ने राम्रो होइन। के छ अरू अल्टरनेटिभ यार धुपको सट्टा? मलाई केही त चाहिन्छ।
इभन सेन्टेड क्यान्डलले शुद्ध पिएम बेसरी स्पाइक गर्छ रुममा।
ट्रु ट्रु।
अनि तर यो कुरा कस्तो भनेपछि again they are very slow onset problem के, आज एक दिन केही फरक पर्दैन, 10 दिन केही फरक पर्दैन, तर हजुरको लाइफ टाइममा यो बडी, यो हाम्रो human health is such a like हुन्छ नि कम्प्लिकेटेड लाइक सिस्टम हुन्छ नि, this damages accumulates के हुन्छ नि सबै कुरामा। जस्तै इन्भाइरोमेन्टल एक्सपोजरले पनि थाहा छ नि त, कुन केमिकलसित धेरै एक्सपोजर भयो भने क्यान्सरको रिस्क बढ्छ, कार्डियोभास्कुलर हेल्थको रिस्क बढ्छ। त्यस्तै नै हो, यसले हाम्रो रिस्क चाहिँ बढाइरहेछ कि हेल्थको रिस्क फ्याक्टर चाहिँ बेसरी नै बढाइरहेछ, तर यति स्लो छ कि। अनि मैले चाहिँ एकजना मेरो प्रोफेसरलाई भनिरहेको थिएँ कि like the thing with air pollution is such a slow onset problem that for a lot of people it's not a sexy problem के।
मैले हिजो मात्र एउटा भिडियो हेरिरहेको थिएँ, भिडियो कि के हेरिरहेको थिएँ, त्यहाँ कस्तो मजाले एक्सप्लेन गरेको थियो कि lot of people who smoke maybe 2 cigarettes a day, उनीहरूलाई चाहिँ मेन गाह्रो हुन्छ compare to people who are smoking a lot। किन भन्छ जसले धेरै स्मोक गर्छ उनीहरूले छिट्टै सिम्टम्सहरू देख्न थाल्छन् अनि उनीहरूले मेबी छोडिदिन्छन् होला हेल्थ इस्युजले गर्दा, तर एउटा दुइटा स्मोक गरिरहेछ भने त त्यो त खासै फरक देखिँदैन, अनि लङ टाइमसम्म गर्दा त्यो एकुमुलेट भएर it's even worse भनेर भन्छन्।
ए त्यसमा चाहिँ मेरो ऊ चाहिँ के कमेन्ट के हो भनेपछि चाहिँ लङ टर्मले गर्दा धेरै असर परेको होला, जस्तै अमाउन्ट मात्रै लाइक हुन्छ नि अहिले यहाँ यस त्यही।
ट्रु, त्यही नै हो। लङ टर्मले गर्दा, अफकोर्स लङ टर्मले गर्दा
अनि त्यही नै छ कि अहिले हाम्रो वर्ल्डकै ग्लोबल प्रब्लमहरूमा स्लो अनसेट डिजास्टरमै हो कि सबभन्दा धेरै प्रब्लम भइरहेको। जस्तै हामीलाई थाहा छ कि हामीले जस्तै नेपालमै डेटा हेरिराख्यौँ भने हिमाल कसरी पग्लिरहेको छ थाहा छ नि त, स्लो अनसेट प्रब्लम हो। तर अनि जस्तै के अरे यो ग्लेसियल लेकहरू कसरी आउटबर्स्ट भइरहेछ, climate change in general is such a slow onset problem.
हो।
Lot of people चाहिँ हुन्छ नि के होइन, स्पेक्युलेटर नै आइदिन्छ, प्रोपागान्डा फैलाइदिने मान्छे नै आइदिन्छ, यो होइन होला भन्ने मान्छे नै आइदिन्छ। एक दुईचोटिको चाहिँ एभरेजको फेनोमेनन नबुझेर योपालि चाहिँ धेरै चिसो भएको थियो अनि कहाँ ग्लोबल वार्मिङ भयो होला हुन्छ नि, त्यो लजिकहरू आइरहेको हुन्छ नि त। त्यसैले चाहिँ स्लो अनसेट प्रब्लमको प्रब्लम के हुन्छ भिजिबलै देखिन्न कि। जस्तै हामीले हेरौँ ट्युबरक्लोसिसको नेपालमा हेल्थ रिस्क कति छ, सायद पोल्युसनभन्दा कम होला, अथवा कुनै अरू रोगको अथवा क्यान्सरकै पनि हेल्थ रिस्क कति छ हेऱ्यो भने अब क्यान्सर त डरलाग्दो भयो, जतिखेर हुन्छ भिजिबल, एकदम भिजिबल प्रब्लम भयो नि त, एकदम खतरनाक लाग्ने भयो, एकदम ठुलो समस्या हो, नेपालको सबभन्दा ठुलो समस्या मध्ये होला भनेर भन्छ, हो पनि। तर जो एकदम स्लो आन्सर छ, बिस्तारै हामी मरिरहेछौँ, जस्तै एभरेजमै यो क्यालकुलेट गरेर आइरहेछ नि त, हाम्रो लाइफ एक्सपेक्टेन्सी 3.3 वर्ष एभरेजमा हामीहरू सबैको आयु 3.3 वर्षले घटिरहेछ, मतलब छैन, किनभने such a slow problem is not a sexy problem, we need to make it a sexy problem.
So personal बेसिसमा लाइक अब we will talk about like पोलिसिजमा अझ फर्दर डिप लेभलमा, तर किनभने right now we can only count on ourselves, right? हामीले गर्नु सक्ने भनेको एउटा N95 mask हो। जुन रुमभित्र युज गर्ने एयर प्युरिफायरहरू जुन छ, तिनीहरू कतिको इफेक्टिभ हुन्छन्?
Very effective, particularly HEPA based filter, HEPA HEPA based filter एकचोटि हेर्नु हुन्छ नि, उनीहरूको पनि जसरी जुन कुरा मास्कमा लाएर फिल्टर भइरहेछ त्यस्तै खालको एक्टिभ फिल्टर पार्टिकलहरू त्यहाँ हुने हो।
ट्रु।
अनि हेपा फिल्टरले चाहिँ एकदम राम्ररी गर्छ, particularly you can significantly improve your indoor quality के। अब नेपालमा भित्र र बाहिर किन उस्तै छ? किनभने भित्र फिल्टर गर्ने चिज छैन। तपाईँले फिल्टर गर्ने चिज राखिदिइहाल्नुभयो भने धेरै महँगो पनि, म धेरै चाहिँ भन्दैन किनभने महँगो is a very relative term in Nepal.
20-30 हजार त पर्छ यार Minimum पनि, 20-30 हजार त पर्छ मिनिमममा पनि।
हजुर, पर सस्तै खालको भयो भने अथवा राम्ररी कसैले चाहिँ बल्कमा नेपालमा डिमान्ड बढेर इकोनोमी अफ स्केल आयो भने 10 देखि 15 हजारसम्म जान्छ होला। किनभने चाइनामा मैले किनेको छ नि त, चाइनामा 7,000मा आउँछ कि नेपाली पैसा कन्भर्ट गर्यो भने।
ओके, नेपाली लगभग।
अनि त्यही, अनि अहिले अरू मान्छेहरूले काम पनि गरिरहेको छ, एक दुईजना भाइहरूले चाहिँ यसमा हुन्छ नि अन्टरप्रिनियर स्पिरिटमा पनि काम गरिरहेको छ, सायद उनीहरूले पनि केही गरिरहेको हुन्छ होला। अहिले चाहिँ हाम्रो अगेन हामीले जति पनि यो टेक्नोलोजी चिज इनोभेसन चाहिन्छ नि, हामीले स्क्रचबाट गर्नुपर्ने केही नै छैन कि। नेपालमा चाहिँ एकदम ब्रिलियन्ट रिसर्चर राखेर अनि उसले ग्राउन्ड स्क्रचबाट केही गर्नुपर्ने भएको भए समस्या हुन्थ्यो। सबै छ कि इन्टरनेटमै छ, अहिले कति धेरै देखिरहेछौँ, बस त्यो खोजेर ल्याएर गरिदिने मान्छे चाहियो कि।